यत्रो सिसी क्यामेरा चाहिँ एउटा काम थिएन, अब एक्टिभ निकालेर एक्टिभ गराउनु लाग्यो, सबै फेर्न पनि फेर्ने।
एनसेल मिसकलले 560।
रङ्गशाला एकदम सुरक्षा व्यवस्था कडा।
सुरक्षा
चोरी बढेपछि पुरै सुरक्षा व्यवस्था कडाइ कडा।
सिसिटिभी मेन्टेनेन्स।
राम्रो कम्पनीको रहेछ।
अलि ठाडो गर त, अलिक उता लैजाऊ।
एकदम।
अब युज भएको गर्ने, नभएको फेर्न पऱ्यो फेर्ने। अब यसलाई चाहिँ चारै कोणमा चाहिँ आउने गरेर एक्टिभ गराउने।
पोलमा होइन, त्यस्तोमा हालिदियो।
भाइ यो राज्यको सम्पत्ति हो, यसलाई यो चाहिँ किन खर्च गर्ने पैसा?
के प्रभाव पर्न सक्छ?
18 गते हो पैसा। एक महिनाभित्रको कार्यक्रम हो हाम्रो। अब एक हप्ता एक महिनाको कार्यक्रम हो। तदारक।
एकछिन है,
हो त्यो क्यामेरा झिका त पर्यो दुई तिनवटा।
ए मोबाइलले।
हालिदिनु।
अहिले पोखरा रङ्गशालामा चाहिँ अलिकति सुरक्षाको कारणहरूले गर्दाखेरि चाहिँ अलिकति चोरी डकैती अलिक बढी भयो, तोडफोडहरू बढी भयो। त्यही भएर चाहिँ सिसी क्यामेरा चाहिँ राख्ने काम चाहिँ गर्दैछौँ हामीले। सिसी क्यामेरा अलरेडी थियो पहिल्यैदेखि, तर यो एक्टिभ थिएन, कोही बिग्रेको भत्केको संरक्षण थिएन। त्यही सिसी क्यामेरालाई चाहिँ अहिले निकालेर चल्नेलाई चलाउने, नचल्नेलाई चाहिँ राखिदिने, अब नचल्ने ठाउँमा फेर्न पर्ने ठाउँमा फेर्ने हिसाबले चाहिँ अहिले चाहिँ सिसी क्यामेराहरू निकालेर फिट हुने काम, फिट गर्ने कामहरू चाहिँ अगाडि बढाएको छौँ हामीले। अलरेडी भएको सिसी क्यामेरा त मैले बुझ्दा अनुसार चाहिँ 40-45 लाखको चाहिँ सिसी क्यामेरा भन्ने बुझिएको थिएँ। त्यो चाहिँ सागेममा राखेको क्यामेरा हो यो, होइन है।
अहिले कति पनि काम गर्दैनन् कुनै पनि क्यामेराले।
यसले चाहिँ लगभग अहिले कुनैले काम गर्दैन। अब यसलाई चाहिँ काम गर्ने हिसाबले चाहिँ हामीले अगाडि बढाउँदैछौँ। अब यही एक्टिभ हुन्छ अन्त किन पैसा खर्च गर्ने, सरकारको राज्यको लगानी किन खेर फाल्ने भनेर चाहिँ यसलाई चाहिँ निकालेर एक्टिभ हुने चाहिँ चल्नेलाई चलाउँदैछौँ। अब यो चाहिँ हामीले चाहिँ मेन मेन पोइन्टमा, जस्तै मेन मेन गेटमा, अब अलि संवेदनशील ठाउँहरूतिर, अलि खेलाडीहरू बढी एक्टिभ हुने ठाउँतिर, विभिन्न सङ्घको एरियातिर, सङ्घको एउटा अफिस भएको एरिया प्लस विभिन्न खेलाडीहरू बढी हुने ठाउँतिर चाहिँ अनि राख्दैछौँ हामी। रङ्गशालामा चाहिँ सिसी क्यामेरा चाहिँ अत्यावश्यकै हो। यो चाहिँ सुरक्षाको लागि पनि एकदम चाहिने कुरै हो। अब घरि तोडफोड हुन्छ, टोयलेट तोडफोड, घरि अफिस घर तोडफोड, अब बाइक चोरी हुने, मोटरसाइकल चोरी हुने, अब सबै कुराहरू चोरी हुने हिसाबले चाहिँ यो चाहिने कुरै हो। त्यसको लागि चाहिँ हामीले चाहिँ यो प्रायोरिटी दिएर काम गरिरहेका छौँ। अब खर्चको हिसाब कुरा गर्ने हो भने यो चाहिँ खासै खर्च हुन्न जस्तो लाग्छ। यो अलरेडी किनिराखेको सिसी क्यामेराहरू छ, यसलाई एक्टिभ गराउने हो। हाम्रो इन्जिनियर, हाम्रो अनिल अधिकारी इन्जिनियर हुनुहुन्छ हाम्रो भाइ चाहिँ, उहाँ इन्जिनियरसितै उहाँले नै राखेर अब यो चाहिँ खास यो फेर्दाखेरि लागेको लगानी भनौँ न, अब जुन काम गर्ने, अब सिसी क्यामेराको काम गर्नेले उहाँले चाहिँ त्यो कामको हिसाबको मात्र पैसा लिने भयो। यो चाहिँ यो किनेर यो गर्ने चाहिँ अब हाम्रो महँगो चाहिँ हामी त्यति खर्च गर्ने उसमा छैनौँ। यसलाई एक्टिभ गराएर कसरी हुन्छ पैसा बचाएर यसलाई चाहिँ एक्टिभ गराउने प्लान हो हाम्रो चाहिँ, खासै खर्च छैन। अब अहिलेसम्म चाहिँ अब हामीले गरेको कामहरू चाहिँ हामीबाट आइसकेपछि सबभन्दा पहिला चाहिँ पानीको प्रब्लम थियो, पानीको प्रब्लम सल्भ गरियो। बिजुलीको प्रब्लम थियो, बिजुलीको पनि सल्भ गरियो। अब अहिले चाहिँ हामीले चाहिँ पानीको कुरा गर्दाखेरि अब अहिले चाहिँ हामीले तातो चिसो पानी चाहिँ खेलाडीलाई खुलाइराखेका छौँ। अस्ति भर्खरै आदरणीय हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूको पहलमा अध्यक्षज्यूकै उद्योग वाणिज्य सङ्घबाटै चिसो तातो पानी 1,50,000 बराबरको ट्याङ्की चाहिँ चिसो तातो पानी आउने गराएको छ। त्यसपछि अब 10 नम्बर वडाको वडा अध्यक्षज्यू 10 नम्बरको तर्फबाट पनि एउटा फिट हुँदैछ। अब पार्क बनाउने हाम्रो पनि प्लानिङ चाहिँ रङ्गशाला चाहिँ पहिला पार्कको हिसाबले लाने, जस्तै अब खेलाडीलाई बस्ने सुविधा अब हुन्छ नि त, पार्कको हिसाबले लाँदैछ यसलाई पनि। त्यो भएर अब आदरणीय गोकर्ण कार्कीज्यू दाईबाट पनि उहाँले पर्सनल चाहिँ पार्कको लागि कुर्सीहरू दिनुभयो, त्यो पनि जडान गरियो हामीले। अब फेरि युनाइटेड क्लबबाट पनि हामीलाई चाहिँ पार्कको त्यो कुर्सीहरू चाहिँ प्रदान गर्दै हुनुहुन्छ, त्यो पनि अब चाँडै हामीले गर्दैछु। यहाँ अत्यावश्यक अहिले चाहेको कुरा चाहिँ नेट पनि थियो। हामीले ओल्ड लिङ्कबाट अब मेरो मित्र युसुफ श्रेष्ठ चाहिँ मेरो मित्र हुनुहुन्छ, उहाँ ओल्ड लिङ्कको चाहिँ डाइरेक्टर हुनुहुन्छ भनौँ, यहाँ हेर्ने चाहिँ हाम्रो गण्डकी अञ्चल हेर्ने।
उहाँको पहलमा अब हामीले चाहिँ 5 वर्षको लागि चाहिँ वर्ल्ड लिङ्क फ्री वाइफाई चाहिँ हामीले जोन बनाएका छौँ। 5 वर्षको लागि चाहिँ उहाँहरूले चाहिँ हाम्रो सम्झौता भएछ। लगभग उनीहरूको चाहिँ 40-50 लाखको लगभग बजेटमा चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ यहाँ चाहिँ हामीलाई 5 वर्षको लागि चाहिँ वाइफाई फ्री गरिदिनु भएको छ हामीलाई। हामी आएपछि चाहिँ अत्यावश्यक चाहिँ यो हाम्रो पोखरा 1 अर्ब 28 करोड रङ्गशालाको नि अलिकति चाहिँ जीर्ण भइसकेको अवस्था थियो। जुन त्यो सामानहरू चाहिँ हामीले उनीहरूले ठेकदार साहबहरूले पहिला कम्पनीले हालेको चाहिँ त्यो प्लाइवुडहरू थियो, त्यो चाहिँ कुहिने भत्किने भइसकेपछि हामीले चाहिँ सम्बन्धित ठेकदार सम्बन्धित कम्पनीसितै सहकार्य गरेर अहिले स्टिल डेक फेर्ने 80% कार्य सकिसकेछ, स्टिल डेक फेरेछौँ। अब त्यही नै हो। अब यो पनि बनाइसकेपछि अब इफेक्टहरू त निस्किँदैछ, त्यसलाई चाहिँ हामीले फेरि उहाँहरूसित समन्वय गरेर कामहरू अगाडि बढाएका छौँ। अब यस्तो कार्यले चाहिँ खेलाडीलाई त अब जसरी फाइदा नै हुने भयो। अब हेर्ने ठाउँमा चाहिँ खेलाडीलाई चाहिने कुराहरू अब पूर्वाधार बिग्रेपछि बनाउँदै गएछौँ। अब हामीले पब्लिक टोइलेटहरू खोल्दैछौँ। पब्लिक टोइलेट पनि अब अहिले पब्लिकलाई बिहान मर्निङ वाक आउने, अब खेल्न आउने खेलाडीहरूलाई पनि पब्लिक टोइलेट खोल्दैछौँ। अनि अब यो रङ्गशालाको वरिपरिको लगभग 16-17वटा टोइलेटहरू पनि हामीले चाहिँ सामानहरू फेर्ने, टुटी फेर्ने, धारा फेर्ने कामहरू भएछ। अब अत्यावश्यक 1 अर्ब 28 करोड रङ्गशाला त भयो, रङ्गशाला त छ, खेल्ने वातावरण थिएन, इन्टरनेसनल गेमहरू हुने वातावरण थिएन। अहिले चाहिँ त्यो वातावरण मिलाएको छ। जस्तै यसलाई अत्यावश्यक चाहिने चाहिँ अब ग्राउन्डै भनौँ, अहिले ग्राउन्ड चाहिँ कति हेर्न जानुहोस् तपाईँहरूले कति राम्रो भएछ। अब त्यसमा चाहिँ चेन्जिङ रुमहरू, प्लेयर बक्सको आवश्यक थियो, त्यो पनि हामीले बनाइयो। चेन्जिङ रुम 4वटा चेन्जिङ रुमहरू पनि हामीले 2टा चेन्जिङ रुम बनायो, अब 2टा बनाउने बाँकी छ। अब प्लेयर बक्सको कुरा भयो, अब इन्टरनेसनल हिसाबले चाहिँ गेम गराउन पनि एथलेटिक्स गराउन मिल्ने त्यो पनि भयो। त्यहाँ चाहिने एसीहरू, अब एसीहरू पनि चेन्जिङ रुमतिर एसी पनि राखियो, फ्रिजहरू राखियो। अब जस्तै चाहिने टिभीहरू पनि हामीले डोपिङ रुमहरू, अब रेफ्री रुमहरूमा चाहिँ हामीले टिभी पनि राखियो। जस बिस्तारै सबै ठाउँमा चेन्ज गर्दैछौँ। अब विभिन्न सङ्घको हलहरू छ, जस्तै अब यो अब बहुद्देश्य हलभित्र अब एसी राख्ने काम, अब इको हटाउने काम, जस्तै ब्याडमिन्टनको हलभित्र अब प्याराफिट बनाउने काम, त्यस्तो काम पनि हामीले अगाडि बढाएका छौँ। यो अब बहुद्देश्यको हलभित्र अब एसी राख्ने काम, अब इको हटाउने काम, जस्तै ब्याडमिन्टनको हलभित्र अब प्याराफिट बनाउने काम, त्यस्तो काम पनि हामीले अगाडि बढाएका छौँ। अब अहिलेसम्म त बुझ्दाखेरि फ्लड लाइट मात्र भनिरहेको रहेछ। फ्लड लाइट भनेर मुखले मात्र फ्लड लाइट भएर रहेछ। जुनै अब मन्त्री आए पनि नेता आए पनि फ्लड लाइट मात्र कुरा मात्र भएर रहेछ सीमित। अब काठमाडौँमा फ्लड लाइटको कुरा भएछ भन्ने, तर जे कुरा पनि सिस्टम हुन्छ नि त। अब त्यस्तो कागजी रूपमा त अहिलेसम्म केही पनि नबढे रहेछ। त्यही भएर अस्ति हामी आइसकेपछि कुलमान घिसिङ ऊर्जा मन्त्री हुँदाखेरि उहाँलाई ल्याइयो। ल्याइसकेपछि हामीले यो कुरा चाहिँ उहाँसित नै राखियो, तर कागजी रूपमा केही पनि अगाडि नबढेको छ। हामीले चाहिँ कागजी रूपमा चाहिँ अहिले अगाडि बढाएको छौँ। हेरौँ कहाँसम्म सक्सेस हुन्छ, हामी चाँडै नै त्यसलाई सक्सेस गर्छौँ हामी।